हाम्रो देशले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पहिल्याएको छ र घोषणा गरेको छ। त्यो प्राप्त गर्नका निम्ति हाम्रो आजको पिँढी, आजको युवा शक्ति र भोलिका निम्ति हाम्रा बालबालिका, जसको उत्थानमा, उन्नतिमा, प्रगतिमा हामीले ध्यान दिन्छौँ। यस कामका लागि हामीले विभिन्न लक्ष्यहरू तय गरेका छौँ। अन्तर्राष्ट्रिय रूपमा दिगो विकास लक्ष्य निर्धारण गरेका छौँ र यस महामारीलाई पराजित गरेर दिगो विकास लक्ष्य हामीले हासिल गर्छौँ। त्यसभन्दा अघि हामीले युवाहरूको सन्दर्भमा अरू थुप्रै योजनाहरू बनाएका छौँ, नीतिहरू बनाएका छौँ, सङ्गठनहरू, संस्थाहरू बनाएका छौँ र निर्दिष्ट लक्ष्यतर्फ उन्मुख ती लक्ष्यहरूलाई प्राप्त गर्नका निम्ति योजनाहरू र नीतिहरू तर्जुमा गर्ने र ती नीति अनुसार हाम्रा सङ्गठन र सङ्घ संस्थाहरूलाई परिचालन गर्ने र युवाहरूलाई सङ्गठित ढङ्गले सहकार्यका साथ, सामूहिक भावनाका साथ यो धरती हाम्रो साझा धरती हो, यसको रक्षा, यसको भविष्यको रक्षा, त्यसै गरेर यो देश हाम्रो साझा देश हो, यसको रक्षा, यसको उन्नति र यस देशलाई मानवोचित सभ्यता, मानवतावाद र मानवीय पारस्परिकताको सहयोग र सहकार्य त्यस्तो भावका साथ शान्तिपूर्ण, सुशासनयुक्त विकासको बाटोमा तीव्र ढङ्गले अगाडि बढाएर नमुना राष्ट्रको रूपमा अगाडि बढाउनु छ। त्यस कुरामा हाम्रो युवा शक्तिलाई सक्षम बनाउनका निम्ति हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ र यस सन्दर्भमा अन्तर्राष्ट्रिय युवा परिषदले जुन Youth Engagement for Global Action भनेर यस वर्षका लागि नारा दिएको छ र त्यसै गरेर नेपालको सन्दर्भमा विश्व अभियानका लागि युवा सहभागिता र रोजगारी प्रवर्धन र वातावरण संरक्षणमा युवा संलग्नता भन्ने राष्ट्रिय स्तरमा पनि नारा दिएको छ। र यसरी युथ भिजन 2025 जुन हामीले निर्धारण गरेका छौँ, त्यस लक्ष्यलाई पनि सम्बोधन गरेको छ। यसरी हामी नेपाली युवाहरूलाई अन्तर्राष्ट्रिय युवाहरूको साथमा काँधमा काँध मिलाएर नेपालको राजनीति, नेपालको अर्थतन्त्र, नेपालको सामाजिक क्षेत्र वा सामाजिक सुप्रबन्ध र सांस्कृतिक संरक्षण र उत्थान, यी दिशामा हामी विभिन्न अभियानहरू एउटा राष्ट्रिय अभियानको रूपमा युवाहरूलाई क्षमता विकास गर्ने, रोजगारीका अवसरहरू उपलब्ध गराउने, यथोचित ढङ्गले उनीहरूको ज्ञान, सिप, क्षमताको देशभित्रै प्रयोग हुन सकोस्, त्यस ढङ्गले नीतिहरू बनाइरहेका छौँ र हाम्रा सङ्कल्पहरूलाई पुरा गर्ने त्यस लक्ष्यमा युवा शक्तिको आजैदेखि हामी भरपुर सङ्गठित सचेत प्रयोगका साथ अगाडि बढ्न चाहिरहेको छ। यस दिवसले युवाहरूलाई यस दिशामा अगाडि बढ्न प्रेरणा दियोस्। म चाहन्छु हाम्रा देशका युवाहरूले रोजगारीका अवसरहरूको खोजी गर्दै या जीवनको खोजी गर्दै हाम्रो जस्तो देश जो विद्वान र बहादुर पुर्खाका सन्तान भएको देश हो, जुन देश प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर छ, जुन देश अत्यन्तै उर्वर छ, जुन देश अत्यन्तै जीवनमय छ, अद्भुत असाधारण रूपमा जीवनमय छ, विविधताले युक्त प्राकृतिक सम्पदा र सम्पन्नता छ, त्यो देश पछाडि पर्नु, गरिब हुनु मिल्ने कुरा होइन। यो एउटा विडम्बना हो, जुन कुरा अब आगामी दिनका लागि हामीलाई मान्य छैन, स्वीकार्य छैन। तर स्वीकार्य छैन, मान्य छैन भनेर हामी बिना प्रयास बस्यौँ भने हामी स्वीकार्न बाध्य हुनेछौँ। त्यसकारण हामीले हाम्रो अस्वीकार्यलाई हामीले व्यवहारद्वारा त्यस स्थितिमा पुर्याउनु पर्दछ। त्यसका निम्ति सरकार रोजगारीका अवसरहरू देशभित्रै सिर्जना गर्ने, युवाहरूको ज्ञान र क्षमता, शारीरिक क्षमता, कुनै पनि युवा उमेर जुन उमेर सबभन्दा बढी सृजनशील उमेर हो, सबभन्दा बढी नवप्रवर्तनकारी उमेर हो, इनोभेटिभ उमेर हो, त्यस्तो उमेर बाहिर गएर बिताउन नपरोस्, आफ्नै देश विकास गर्नमा खर्च गर्न सकियोस्, जसबाट भोलि नेपाल आत्मनिर्भर देश, विकसित देश, बस्न लायकको देश र विदेशका हरेक कुनाका मानिसहरूका लागि एउटा दर्शनीय तीर्थस्थलको रूपमा, एउटा दर्शनीय नमुनाको रूपमा यसलाई प्रस्तुत गर्न सकियोस्। यस निम्ति नेपाली युवाहरू सजग हुन जरुरी छ। यस अवसरमा म आग्रह गर्न चाहन्छु, नेपाली युवाहरूमा अथवा दुनियाँकै युवाहरूमा जोसुकैमा पनि आज निराशा पलाउने होइन। हामी निराश हुनु हुँदैन, हतोत्साही हुनु हुँदैन। हाम्रा सपनाहरू हामीले देख्न छोड्नु हुँदैन र ती देखेका सुन्दर सपनाहरूलाई साकार पार्ने प्रयास गर्नबाट थाक्न हुँदैन। हामी अगाडि बढ्न पर्दछ। हामीले सुन्दर आकाङ्क्षाहरू राख्नु पर्दछ। हाम्रो देश विकास गर्ने सङ्कल्प गर्नुपर्दछ र त्यस सङ्कल्पलाई व्यवहारिक रूपमा मूर्तता दिन आफ्ना प्रयासहरू केन्द्रित गर्नुपर्दछ। यसका निम्ति सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ र युवाहरू उल्लेखनीय ढङ्गले अगाडि बढेका छन्। यस सन्दर्भमा नेपाल अन्तर्राष्ट्रिय युवा काउन्सिलबाट सम्मानित भएको कुरा र हाम्रा उपाध्यक्ष पनि सम्मानित हुनुभएको कुरा यी हाम्रा सफलताका कारणले प्राप्त भएका रिकग्निसनहरू, यी मान्यताहरू हामीले प्राप्त गरेका। हामीले युवाहरूका लागि सङ्घीय तह, प्रदेश तह अथवा स्थानीय तह विभिन्न ठाउँहरूबाट विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ र त्यसमा बजेट पनि छुट्याएका छौँ। हामीले युवा स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हामीले युवा परिषद मार्फत विविध गतिविधिहरू युवा उत्थानका सञ्चालन गरेका छौँ र रोजगारीका अवसरहरू सिर्जना गर्नेदेखि लिएर स्टार्टअप कार्यक्रमहरू र युवाहरूलाई विभिन्न ढङ्गले सहयोग उपलब्ध गराउने कुरा, सहायता उपलब्ध गराउने कुरा, यस्ता कार्यक्रमहरू सञ्चालन गरिएको छ, जसमा हाम्रो बजेटरी क्षमतालाई हेर्ने हो भने करिब 76 अरब जस्तो रुपैयाँ हामीले यसमा छुट्याएका छौँ र यो सानो रकम होइन नेपालको सन्दर्भ। र हामीले यस्ता संस्थाहरू पनि बनाएका छौँ। यी संस्थाहरूले योजनाबद्ध ढङ्गले आफ्ना गन्तव्यहरूतर्फ पुग्नका निम्ति निश्चित लक्ष्यहरू निर्धारण गर्दै अगाडि बढेका छन्। यस सन्दर्भमा युवा तथा खेलकुद मन्त्रालयले विभिन्न कार्यक्रमहरूको नेतृत्व गरिरहेको छ र यसपल्ट हामीले दक्षिण एसियाली खेलकुदमा पनि तुलनात्मक रूपमा राम्रो परिणाम, यद्यपि हामी अझै यसमा सन्तुष्ट हुनुपर्ने आवश्यकता छैन, अझ अगाडि हामी बढ्नुपर्दछ सफलताको सन्दर्भमा, तर खेलकुदमा पनि हामीले सफलता हासिल गरेका छौँ। यस्ता सफलताहरूलाई हामीले अगाडि बढाउनुपर्छ। अहिले भर्खरै पनि मैले धेरै युवाहरू विभिन्न प्रकारका कार्यक्रमहरूमा भिजनको सम्बन्धमा हाम्रा भिजनरी युवाहरू 23 जनाले भिजनको सम्बन्धमा सहभागिता जनाएर आफ्ना उत्कृष्ट प्रस्तुतिहरू, भिजनहरू प्रस्तुत गर्नुभएको छ र ती वास्तवमा अरूका लागि प्रेरणा र हुनसक्छ ती सरकारका लागि पनि सहयोगी हुन सकुन्, कतिपय भिजनहरू सरकारले लिन सकोस्, युवाहरूका नयाँ रचनात्मक भिजनहरू, त्यसै गरेर अरू साहित्यिक क्षेत्रका, निबन्धका क्षेत्रका वा अरू विभिन्न क्षेत्रका पनि प्रगतिहरू बहुआयामिक ढङ्गले प्रगतिहरू हाम्रा युवाहरूले गरिरहेको मैले पाएको छु। म खुसी व्यक्त गर्न चाहन्छु। युवाहरूको वास्तवमा युवाहरू आज देश विकासका सहयात्री हुन् र आजबाटै युवाहरूले कसरी बहुआयामिक ढङ्गले अगाडि बढ्ने, जसको जुन क्षेत्रमा रुचि छ अथवा जुन क्षेत्रमा विकास गर्ने सम्भावना छ त्यस क्षेत्रलाई पहिचान गरेर अगाडि बढ्दा बढी सफलता प्राप्त हुन्छ। त्यो हामीले थाहा पाउन जरुरी छ कि आफू कुन क्षेत्रमा बढी अगाडि बढ्न सकिन्छ सफलताका साथ। प्रकृतिमा असाधारण पोटेन्सियल छ, असाधारण। त्यो पोटेन्सियललाई चिन्न सक्ने, त्यसको विकास गर्न सक्ने र त्यसलाई मानव जातिको लागि, मानव समाजको लागि सही समुचित ढङ्गले प्रयोग गर्न सक्ने क्षमता मानव मस्तिष्क रूपमा विकास गर्नु वा मानवीय त्यसमा मानव क्षमता विकास गर्नु हाम्रो शिक्षाको पनि उद्देश्य हो, हाम्रो स्वास्थ्यको पनि उद्देश्य हो। र हामीले त्यो दुईटा पोटेन्सियल, मानव मस्तिष्कमा रहेको पोटेन्सियलको यसरी विकास गर्नुभएको छ जसले प्रकृतिमा रहेको पोटेन्सियललाई चिन्न, विकास गर्न र प्रयोग गर्न सकिन्छ। विकास त्यसैमा निर्भर छ। इनोभेसन भनेको त्यही हो र खोज अध्ययन अनुसन्धान भनेको त्यही हो। यस कुरामा हामीले हाम्रो नयाँ पिँढी र हाम्रो युवा शक्ति यसलाई ठिक ढङ्गले अगाडि बढाउन सक्नुपर्दछ। र हामीलाई खुसी छ कि हामीसँग युवा जनशक्ति, हाम्रो देशको क्रियाशील जनशक्ति 60% छ, यहाँ 60% भन्दा बढी क्रियाशील जनशक्ति र त्यसमा 40% भन्दा बढी युवा जनशक्ति छ। तर त्यो युवा जनशक्ति देश विकासको एउटा आधार हो, तर त्यस देश विकासको आधारलाई हामीले समुचित ढङ्गले देशभित्र प्रयोग गर्न सकेका छैनौँ। कति जनशक्ति लगभग 12% भन्दा बढी जनशक्ति र युवा जनशक्तिको लगभग 25% देश बाहिर जाने र त्यसमध्ये केही अध्ययनका लागि र केही रोजगारीका लागि, रोजगारीका लागि जानेहरूको सङ्ख्या ठुलो छ। लगभग 26 लाख रोजगारीका लागि विदेश जाने युवाहरूको सङ्ख्या छ। 3 करोड नपुग्दैको, 3 करोडभन्दा केही कम जनसङ्ख्या भएको देशमा जहाँ 26 लाख जसो युवाहरू जो देश निर्माण गर्नुपर्ने मुख्य शक्ति हो, त्यो बाहिर जानु अवश्य नै खुसीको कुरा हो। त्यसै कारण हामीले यस दिशामा ठोस प्रयासहरू अगाडि बढाएका छौँ र हामी केही वर्षभित्र रोजगारीका लागि छनौटको हिसाबले बाहिर जानु बेग्लै कुरा हो, बाध्यताको हिसाबले बाहिर जाने स्थितिलाई अन्त्य गर्ने रणनीतिका साथ सरकार काम गरिरहेको छ र म हाम्रो युवाहरूलाई आश्वस्त पार्न चाहन्छु कि तपाईँहरू अगाडि बढ्नुहोस्, सरकार तपाईँहरूको साथमा छ, तपाईँहरूको अभिभावकत्व, तपाईँहरूका लागि साथ सहयोग, तपाईँहरूका लागि अवसर उपलब्ध गराउन दत्तचित्त छ। खुसीको कुरा के छ भने हाम्रो सामाजिक जागरणको क्षेत्र वा नीति निर्माणका तहमा समानुपातिक जस्तो सहभागिता बालबालिकाको बाहेक, बालबालिकाको त नीति निर्माणमा सहभागिता हुने भएन, उत्पादनमा सहभागिता हुने भएन, उनीहरू भविष्यका कर्णधार हुन् जसको हामीले सुरक्षा गर्नु, उनीहरूलाई सक्षम बनाउनु आवश्यक छ। तर युवाहरूको सन्दर्भमा भन्ने हो भने अहिले राजनीतिमा पनि युवाहरू 40% युवाहरू स्थानीय तहमा प्रतिनिधित्व गरिरहनु भएको छ। त्योभन्दा केही सानो सङ्ख्या सङ्घीय तहमा र प्रदेश तहमा र त्योभन्दा अलिकति सानो सङ्ख्या केन्द्रीय तहमा युवाहरूको सहभागिता। यो सहभागिता अझ बढाउँदै जानु जरुरी छ, तर यसको सन्तुलनकारी ढङ्गले बढाउन जरुरी छ। हामीले पुरानो पुस्ता, नयाँ पुस्ता मिलेर क्षमता, अनुभव र सामर्थ्य सबै चिजको सम्पूर्ण रूपमा प्रयोग गर्नुपर्छ। एउटाको ज्ञान, एउटाको सिप, एउटाको सामर्थ्य, एउटाको अनुभव, यी सबै कुराहरूलाई पनि हामीले देशका निम्ति प्रयोग गर्नुपर्छ। एक पक्षीय ढङ्गले हामी सोच्न सक्दैनौँ। त्यसै कारण हामीले युवाहरूलाई बढी महत्त्वका साथ, प्राथमिकताका साथ क्षमता वृद्धि गर्दै, सहभागिता वृद्धि गर्दै, सहभागिताको माध्यमबाट पनि क्षमता विकास गर्दै, अनुभवहरू हासिल गर्दै अगाडि बढ्न जरुरी छ। म लामो भन्ने भन्दा पनि हाम्रा प्रयासहरू को संक्षिप्त कता हाम्रा प्रयासहरू मुख्य छन् भन्ने कुरा मैले भने, हामी सामाजिक न्यायसहितको समृद्ध समाज निर्माण गर्न चाहन्छौँ र हामी अघि नै मैले भने एउटा यस्तो देश जो यति उर्वर छ, यति विविधतायुक्त छ, यति सम्पन्नताले भरिएको छ प्रकृति। अब विकास र पुँजीगत सम्पन्नता यी कुराहरूमा हामीले अगाडि बढ्नु छ र केही वर्षभित्र हामी अगाडि बढ्छौँ र हामीले तत्सम्बन्धमा आफ्ना टार्गेटहरू पनि निश्चित गरेका छौँ। म यति भन्दै विभिन्न प्रतियोगिताहरूमा सफल हुने युवा भाइ बहिनीहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु र त्यसमा सहभागी हुने सबैलाई पनि हार्दिक बधाई शुभकामना दिन चाहन्छु र यस कार्यक्रमको आयोजनाका लागि युवा परिषद।